क्लास 10 कम्पलसरी म्याथमेटिक्सको लागि हो यो। यो मोडल क्वेसन रहेको छ सिडिसीको है, गर्न लागेको। यो क्वेसन नम्बर 6 है त। यो क्वेसन नम्बर 6। यहाँ के दिएको छ भने क्वेसनमा चित्रमा सोली र बेलना मिली बनेको धातुको ठोस वस्तु दिएको छ भनेको छ यहाँनिर यो है। यो लोवर पार्टमा चाहिँ बेलना दिएको छ सिलिन्डर, अनि माथिल्लो पार्टमा चाहिँ कोन दिएको छ है त, सोली दिएको छ। अनि के दिएको छ यहाँनिर भनेपछि अब यो सबै यहाँ दिएको छ। अनि सोधिरहेको छ सोलीको आधारको अर्धव्यास र सोलीको आधारको अर्धव्यास भनेको यसलाई हो है, अर्धव्यास र छड्के उचाइ दिएको छ है, छड्के उचाइ दिएको छ भने सोलीको वक्र सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ है। यसको 6 को एमा त्यही भनेको छ। अब write the formula to find the curved surface area of the cone है, सोल्युसन गरिहालौँ। Curved surface area of the cone is pi r L हुन्छ है, पाई आर एल। अनि मैले क्वेसन यहाँ सारिसकेको छु है। अनि क्वेसन नम्बर बीमा के भनेको छ भने उक्त ठोस वस्तुको आयतन पत्ता लगाउनुहोस् रे। यो जुन यो छ यसको आयतन पत्ता लगाउने है। लोवर पार्टमा चाहिँ सिलिन्डर छ, अप्पर पार्टमा चाहिँ के छ त कोन छ। त्यसकारण यो यसको र यसको छुट्टा छुट्टै भोल्युम निकालेर हामीले के गर्न सक्छौँ, जोड्न सक्छौँ। दुईटैको बेस चाहिँ कमन बेस चाहिँ 7 छ है। यो उसमा चाहिँ यसरी यो रेडियस चाहिँ कति छ त 7 छ है दुईटैको। बी नम्बरमा जाउँ। Radius of the RADIUS, radius of cylinder R is equal 7 cm छ। Height of the cylinder H भनेको कति छ त 40 सेन्टिमिटर छ है, 40 सेन्टिमिटर। भोल्युम निकालौँ है त। भोल्युम अफ सिलिन्डर भनेको सोधेको भइहाल्यो। भोल्युम अफ सिलिन्डर मात्रै त होइन सोधेको, तर त्यो पनि सोधेको त यो पुरै वस्तुको हो। We know that volume of cylinder V1 लेखौँ न भयो, V1 is equal pi r square h हुन्छ है फर्मुला है। अब यही पाई आर स्क्वायर एचमा 22/7 पाई भनेको आर भनेको 7 cm times 7 cm square भएको भएर टाइम्स 40 cm height है। यो 7 र यो 7 त कटिहाल्यो, 22 7 र 40 को मल्टिप्लाई 22 22 40 र 7 को मल्टिप्लाई 6160 आयो, 6160 cm cube है। अब के गरौँ भनेपछि कोनको अगेन radius of cone R भनेको कति छ त 7 cm छ, सेम नै छ कि त्यो है, 7 cm। अब height of the cone, height of the cone H बराबर 24 cm दिएको छ है। यसमा दिएकै कुरा हो यो। त्यसकारण भोल्युम अफ कोन V2 भनेको 1/3 pi r square h, 1/3 pi r square h है त। ओ सरी, अनि 1/3 pi 22/7 times r भनेको 7 centimeter times 7 centimeter, h भनेको 24 है त, 24 cm। यो 7 र यो 7 कट्यो, यो 3 ले यो 8 भयो, 7 8 22 को मल्टिप्लाई, 7 8 र 22 को मल्टिप्लाई गरौँ है त, 1232, 1232 cm cube है त। अब यहाँ के सोधेको छ भने यो पुरैको भोल्युम सोधेको छ है, पुरैको है। क्वेसनमा हाम्रो चाहिँ पुरैको भोल्युम सोधिरहेको छ यहाँनिर। उक्त ठोस वस्तुको आयतन पत्ता लगाउनु, find the volume of the solid object भनेर चाहिँ। Therefore volume of object, oh sorry, solid object, SOLID, solid object is equal V1 plus V2 गरौँ है त। V1 र V2 भनेर हामीले निकालेका छौँ। V1 को भ्यालु आएको छ 6160 cm cube plus V2 को आएको छ 1232 cm cube है त। 61 60 जोडौँ यसमा, प्लस 61 60 73 92 is equal 3392 cm cube है त। यसको भोल्युम यति आयो। अब क्वेसन नम्बर सीमा के सोधेको छ है त? क्वेसन नम्बर सी हेरिहालौँ। क्वेसन नम्बर सीमा सोधेको छ compare the volume of cylindrical part and the volume of conical part है। अब यो भोल्युम जो हामीले निकाल्यौँ सिलिन्डरको र यसको हामीले छुट्टा छुट्टै यहाँनिर भोल्युम चाहिँ निकालेका छौँ है। यसको र यसको रिलेसन अथवा चाहिँ यो यसको कम्पेयर गर भने चाहिँ 61 60 हानौँ है त, के हुँदो रहेछ 61 60 भाग 12 32, 12 32 5 आयो है। 5 टाइम्सको फरक रहेछ। कति फरक रहेछ? 5 टाइम्सको फरक। त्यसकारण हामीले के लेख्यौँ त भन्दा यहाँनिर आइसकेको छ है, यहाँनिर है 5 times volume of cone is equal volume of cylinder, LINDR cylinder, यसरी लेख्ने है। यहाँनिर कम्पेयर गर भनेर भनेको छ है। कम्पेयर गर्ने भने चाहिँ भोल्युम अफ सिलिन्डर र भोल्युम अफ त्यो भनेको छ। हामीले चाहिँ यसरी पनि निकाल्न सक्छौँ। कम्पेयर गर्दाखेरि यो भइसकेको छ है, यो यति नै गरिहाल्ने, यो भइसकेको छ, एन्सर त आइसकेको छ है। तैपनि हामीले चाहिँ कसरी पनि निकाल्न सक्छौँ त भन्दाखेरि यो रेसियो जसरी के रेसियो गराएर पनि हामीले निकाल्न सक्छौँ है। Ratio of volume of cylinder and volume of cone, volume of cone गराएर 61 60 बाई 12 32, 12 32, यसलाई कटाउँदाखेरि के हुन्छ भने यो 1 हुन्छ, यो 5 हुन्छ, त्यस कारण 5:1 पनि हुन्छ है। यसरी नै गर्न मिल्छ है।
सकिन्छ यसलाई।